हजुर, अब शङ्का फाल्तु मान्छेमा कसैद्वारा पनि मेरो शङ्का छैन। मेरो अपाङ्ग छोरा थियो। अब अपाङ्ग छोराले न दारू पियो, न गाडी चलाएर गयो, न कुनैमाथि झगडा गर्यो। त्यसको श्रीमतीमाथि मेरो चाहिँ शङ्का चाहिँ कन्फर्म गरेर सर, मेरो चाहिँ त्यसैको श्रीमतीमाथि शङ्का छ।
किन छ उहाँहरू बीच के थियो?
किन छ कि अब पहिलादेखि तिनको लभ म्यारेज भयो, फोनद्वारा भए हो, पछि भेट भयो तिनको। त्योपछि यहाँ एफएममा आएर यहाँ माइतमा बसिन्। माइतमा बसेर बच्चा समेतको पेटको गर्भ समेतको फालेर आज म बच्चा बनाउन नि भनेर गर्भ समेत निकाले आयो भनेर मैले फोनमा सुनेको थिएँ बेङ्गलोरमा। म बेङ्गलोरमा थिएँ त्यो बेला। मैले घरमा भने हो, त्यसले काम गर्दैन, त्यस परन्तसम्म पुग्दैन त्यो भनेर मैले घरमा पनि भनेको थियो। त्यहाँपछि अब के के भयो तिनको आपसमा, केही भयो होला, तर अन्तको मान्छेले कुनै केही पनि गरे होइन, त्यसैको हातले त्यसको हत्या भयो। मेरो छोराको दुश्मनी कसैसँग पनि भयो होइन, तर त्यसको गर्दामा भयो होला, ल त्यो पनि भन्नु सक्छ, तर त्यसको गराइले भयो होला।
के भन्नुहुन्छ अनुसन्धानको लागि?
अनुसन्धानको लागि अब के भन्ने, मेरो तर्फबाट त अब त्यसैको हातबाट भयो अरे, जसरी पनि हुन्छ त्यसको। अब म त के भन्ने हजुर, मैले के भन्नु सक्दैन। अब त्यसको मृत्यु कोही हिसाबले भयो अरे, त्यसै कारणले त्यसको पनि कुनै हो भनेर हे भगवान् भनिरहेको छु।